नमस्ते, welcome to our daily vlog. यहाँ हेर्नु न, बाटोमा हिँड्दै थिएँ होइन, मैले यति साह्रो खतरा रोज फुलेको अहिलेसम्म देखेको थिइनँ हौ। कस्तो बाक्लो फुलेको, यो रुखै ढलिरहेछ हेर्नु त लु, लुइकिरहेछ क्या। आमामामा यार, बाटैमा रोज छ, अहिलेसम्म बुढाले टिपेर दिएको छैनन्, के गर्नु, दुःख छ मलाई पनि दुःख। खिच्रीको टिपेर ल्याएर बुढीलाई दिए पनि हुन्थ्यो नि, सरप्राइज दिनु छैन, सरप्राइजको नाममा गरेर तर्साउने बाहेक लाइफमा केही पाइएन। यो चाहिँ मेरो जिन्दगीभरको गुनासो नै हुने भयो। के गर्नु गाइस, कसरी सिकाउनु, कसरी बानी लगाउनु, दुःख छ दुःख, भोग्नेलाई मात्रै थाहा छ अरे क्या। अरू कुरामा पर्फेक्ट हो, अरू कुरामा खतरा हो मान्छे होइन। सरप्राइजै दिनुहुन्न भन्दा पनि दिनुहुन्न, के चाहिँ गर्नु होला, के गर्नु? मलाई सरप्राइज दिनु भनेर भन्दा पनि नदिएपछि त्योभन्दा परतिर मेरो के गरी लाग्छ भनौँ न, मैले के नै गर्न सक्छु र त्यहाँभन्दा उग्र चण्डी त केही पनि सक्दिनँ। त्यो मेरो लास्ट होप थियो, त्यही पनि नदिएपछि अब जबरजस्ती गर्नु पनि भएन, अर्काका छोरालाई पुलिस केस गर्दैलान् भन्ने टेन्सन। यहाँ तरकारी हेर्दैछु, तरकारी नहेरिकन म रुममा जान्न भनेको थिएँ नि, घर आइपुगेँ। यहाँ हेर्नु न, घिरौलोले मलाई डेली सरप्राइज दिन्छ हौ। हाँगा पक्रेछ आज त, राता कमिला कोदिरहेछन्, करेलाले पनि हाँगा पक्रियो, यता पनि ए हाँगा अरे के भन्छ, थाङ्रा पक्रियो यी सबै करेलाले। यो चाहिँ मर्न आँटे जस्तो भइरहेछ। यो हामीले अस्ति चुडेको बेत के अरे लट्टे कस्तो राम्रो भएर आइरहेछ। अनि अब चाहिँ ए सुप त फुल्न थालिसकेछ। सुप चाहिँ अब यो विकेन्डमा उखालेर अलि पातलो बनाइदिने। अनि अस्ति हामीले चुडिरहेको थियौँ नि त्यो लट्टे, हामीले किनेर ल्याएको लट्टे कस्तो राम्रो भएर आइरहेछ हेर्नु न। यो फुल चाहिँ ढलेर बाँधिदिएको, यहाँनिर बाँधिदिएको, ढलेको ढलै गरेर हेर्नु न सबै फुल तल झरिरहेछ। अनि हाम्रो फर्सी कस्तो भयो, ए लागेको गटो पनि किरा परेछ। खासै फर्सी गतिलो परे जस्तो लागेन मलाई यसपालि किनेर ल्याएको चाहिँ। भोकले मर्ने बेला भइरहेछ, अनि अर्को भनेको निन्द्रा लागेर मर्ने बेला भइरहेछ। के भयो भन्नु न, सँगै काम गर्ने फुल टाइमर चाहिँ बिरामी हुनुभएछ, एकदम सिकिस्तै काममा आउनै नसक्ने गरी। अनि हिजो दिउँसो हाम्रो ठुलो मान्छेको फोन आयो, काम गर्ने ठाउँको ठुलो मान्छे म्यानेजर। अनि त्यसपछि बिनु यस्तो यस्तो भएछ, ऊ नआउने भयो अरे, हिँड्नै नसक्ने छ अरे, अब के गर्ने त, दुईजना मात्रै हुने भयो भनेर भन्यो। अब दुईजनाले मात्रै सम्हाल्न त असम्भव जस्तै हो, त्यहाँ लास्टै गाह्रो हुन्छ। अहिले फेरि समर सिजनमा त मान्छे यति धेरै आउँछन्, झन् फ्राइडे स्याटरडे र सन्डे घुम्न आउनलाई फ्राइडे नै मान्छेहरू प्याकम प्याक भएर बसिसकेका हुन्छन् क्या, अनि सम्हाल्नै गाह्रो हुन्छ। अब के गर्ने त भनेर अनि हुन्छ नि त म त्यसो भए 4 बजे आउँछु भनेर 3:30 बजे उठेर गाडी हेरेको अघिल्लै दिन गाडी हुँदैन रहेछ, उबरमै जानुपर्ने रहेछ। अनि उबर गरेर 4 बजे नै काम सुरु गरेर अनि आएको। निन्द्रा लागेर आँखा यसो यस्तो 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 भइरह, गाडीभरि यसो गर्दै आएको, स्ट्यान्ड छुट्छ कि भनेर डर लागेर। यस्तै हुन्छ गाइज, के गर्नु, दुःख छ दुःख। अनि कहिले शनिबार आउँछ जस्तो भएर थियो, फाइनल्ली भोलि शनिबार, पर्सि आइतबार। अब तपाईँहरूले भिडियो हेर्दा त यो शनिबार भइसकेको हुन्छ आज होइन, त्यही पनि मैले चाहिँ शुक्रबार बनाएको हुन्छु। गलेँ, भोकले मरेँ, अब म खाना तताउँछु। खानामा चाहिँ के छ भन्नु न, खाना त खाना छँदैछ, सब्जी चाहिँ हाम्रै बारीको साग। कस्तो मजा आउँछ भन्न पनि मजा आउने क्या, हाम्रै बारीको साग। लु भन्नु त तपाईँहरू फलाउनु भएको छ भने, फलाउनु भएको भए पो भन्नुहुन्छ, मैले त फलाइरहेको छु भन्छु। आफ्नै बारीको साग पकाएको आज मैले हिजो अनि आज खाने। गले है, म पहिला भात खान्छु ल, अनि त्यसपछि कुरा गर्छु। आइयो, आज हामी जाँदैछौँ आइसक्रिम खाएंगे, आइसक्रिम खान।
नेपाल जाएंगे, मोमो चाउमिन खाएंगे।
मोमो चाउमिन खाएंगे, आइसक्रिम खाएंगे, नेपाल में बस जाएंगे। के अरे आइसक्रिमको बट्टै लिएर आउन, कहिलेकाहीँ खान भएन, यसो तलतल लागेको बेलामा खाना हुन्छ नि भनेको होइन अरे। बल्ल बल्ल घटेको छु अरे, कति मेहनत गरेर मोटाउँछु अरे, मलाई गाह्रो हुन्छ अरे। देख्नुभयो, पार्टनर पनि अलिकति एक्टिभ हुनुपर्दो रहेछ, सपोर्टिभ हुनुपर्दो रहेछ है शरीर घटाउनको लागि।
सपोर्टिभ, म सपोर्टिभ छु क्या।
अनि उही मेकडोनल्ड्समा गएर कोनमा खाने बुढाबुढी, आज खाउँ अनि त्यसपछि फेरि पछि खाउँला, बट्टा नल्याउँ बुढी तिमी मोटाउँछौ भन्नुभयो।
हाम्रोमा चाहिँ जङ्क फुड पुरै निषेध गरिदिएको छु मैले।
कति माया गर्नुहुन्छ भने नि।
एकदम तरकारी फलफुल खाने, अन्नहरू आफै उसिनेर खाने, अनि कन्दमूल खाने, माटोमुनि फलेको पिँडालुहरू, अनि सिमल तरुल खाने, यस्तो खाने गरेको छु मैले चाहिँ।
मैले पनि होला, मैले पनि हो। के हो त्यो भनेपछि? ए
अनि चाउचाउ चाहिँ खाने बानी हेबिट एकदम नराम्रो छ उसको। चाउचाउ खान बन्द गर भनेको छु मैले।
चाउचाउ होइन, चटपटे खानको लागि चाउचाउ खान्छु, त्यति हो। चटपटे खान मन लाग्छ मलाई, अनि त्यही भएर चाहिँ चाउचाउ हाल्नै पर्ने हुन्छ, नत्र म चाउचाउ नै मात्रै त खाँदिनँ। ल आइसक्रिम खाउँ है आज,
चाउचाउ नै मात्रै नखाएको होला, भर्खर अघि आधी घन्टा अगाडि चाउचाउ नै मात्रै पनि खाएको थिएन।
खाएको होइन त्यो।
आधी घन्टा अगाडि निलेको चबाएर खाएको होइन।
बाई बाई। खुसी खुसी।
खाऊ न खाऊ। खुसी
आज पनि हामी हेर्दैछौँ सजिना।
हाम्रो फेभरेट भइसक्यो यो चाहिँ।
कति अरे सजिनाको प्राइस?
एउटाको 1.49।
1.49। फेभरेट कसरी भएको? मैले मिठो बनाएर, नभए यो काँचै खानालाई के फेभरेट हुन?
र
त्यो एउटा साह्रै छोटो लिनुभयो, त्यो एक छाक पनि नपुग्ने के लिनुभएको?
तर धेरै लामो भयो। अब यसो कम्पेरिजनमा कुनै पनि भेटिँदैन, अनि हामीलाई सबै छोटो लाग्छ।
यो मोटो चाहिँ मोटो छ।
देखाउँ के त्यो
आइया
खै के लामो थियो त्यो कहाँ थियो यो
यो लामो छ त।
लामो भएर के यसमा केही पनि मासु पनि छैन।
मासु सजिनामा मासु खोजेर हुन्छ?
यहाँ आएर कस्तो छ यो
हे दैव, सजिनामा मासु छैन अरे भगवान्। मलाई
भित्रको उसको गुदी हेर यो एक टुक्राले यति झोल बन्छ यो।
त्यो के गर्नु बेबे त्यस्तो? ल ल ल बोक्नु, साह्रै सानो भयो तर। ल ल छोडिदिनु जाउँ, तिनवटा भयो होइन। अब हामी लान गइरहेका छौँ आँप। आँपको दाम चाहिँ एउटाको $1.29,
ए 100 रुपियाँको 150 रुपियाँ गोटा आँप, 150 रुपियाँ गोटा आँप लगाएर के गर्नु?
150 रुपियाँ गोटा। हेर्नु त अलि राम्रो, भरे गएर चट्ट काटेर खाइहालौँ, कति मिठो हुन्छ।
राम्रो कसरी थाहा पाउने हो?
राम्रो बाहिरबाट त त्यो सानो सानो नलिनु न, खाइसकेपछि अलि ठुलै खाउँ। हेर न, छान्नु भएको काँचो खानुहुन्छ।
यो हरियो रहेछ, यो
यो पनि राम्रै छ।
यही लगाउँ न त,
हुन्छ, कतिवटा लाने? एउटा?
दुईवटा लगाउँ न, एक एकवटा खाउँ। यो पनि राम्रो छ।
अँ दुइटै राम्रो छ बोक्नु। यो अलि यो फेदमा अलि यहाँ हेर्नु त, यहाँ थ्याच्च परेको छ। किन साना साना हेर्नुहुन्छ? यहीँ यस्तो दामी दामी छ बेबी। यो त अहिले त्यही छानेको वाला छ। यी यहीँ छ त यी बबाल।
ल
जाउँ।
यहाँ हेर्नु न, किम्मो पाकेर बाटामा लटरम्मै कालै भएर पाकिरहेछ पाक्न पनि।
यसपालिको किम्बुमा पानी स्वाद पानी खालको स्वाद छ, गुलियो पनि छैन।
हो
के हो के हो? खानु त। पोहोरको यो किम्बु कति मिठो थियो नि, कि मलाई त्यस्तो लागेको
मिठै छ। हामीले आइसक्रिम खाएर मुख धेरै गुलियो भएर होला।
हो र? यत्रो बेरसम्म। यो मिठो रहेछ। ए अब आयो नि त, कहाँबाट धनियाँ आयो? धनियाँ किरा पस्यो
किराको साथ पनि धनियाँ धनियाँ हुन्छ,
छ्या।
स्या भन्दै खाँदै
अनि लिली त सकै के गर्नु, वाक वाक गरेर निस्किँदै। यहाँको रोज चाहिँ अचम्म गरी फुल्दो रहेछ, हेर न लटरम्म। मिठो रहेछ।
एकदम बबाल मिठो।
उसले
गाउँघरकै याद आयो मलाई त, गाउँकै याद आयो।
गाउँको जस्तो मिठो होइन तर
हाम्रो क्या सानोमा शुक्रबार र मङ्गलबार सेतो ड्रेस हुन्थ्यो नि त स्कुलको। अनि सेतो ड्रेस लाएर गयो। अनि आउँदाखेरि बिष्टको घरमा यो चाहिँ लटरम्मै फलेको हुने गोठ पछाडि, घरमा बस्दा पनि देख्दैन थिएँ। अनि त्यही सेतो ड्रेसमा अब शुक्रबार छुट्टीको दिन बेग्लै रमाइलो होइन, बेग्लै अब मुडमा आइन्थ्यो।
शुक्रबारको भोलिपल्टको छुट्टी भएर
भोलिपल्टको छुट्टी भएर
हाफ छुट्टी हुन्थ्यो कि हुँदैन थियो तपाईँहरूको शुक्रबार?
हाफ छुट्टी हुन्थ्यो। हामी शुक्रबार अरू अरू दिन छुट्टी हुँदाखेरि केही पनि भन्दैन थियौँ। शुक्रबार छुट्टी हुँदाखेरि चाहिँ छुट्टी मकै बुट्टी भन्दै ब्याग फाल्दै पक्रिँदै ब्याग फाल्दै पक्रिँदै झरेर आउँथ्यौँ हामी होइन। अनि अब फ्रिडम मोडमा आइन्थ्यो नि त शुक्रबार त। अनि आयो बिष्टको गुवाली पछाडि त्यो गोठ पछाडि गयो, ब्याग एकातिर फ्याँक्थ्यो।
पख्नै केही सुनेन होला, कत्रो उडो हो उड्न पनि। जा है जा, अहिले एक्लै जा, पछि हामी चढ्छौँ घर जान्छौँ।
बिचरा साइकल हेर नि टिउनै निस्केछ,
ए त्यही भएर फ्यालिदिएको रहन्, कसले यहाँ ल्याएर फ्यालिदिएको नि? नेपालमा भए भुजिया खाँदा हुन्थ्यो, पैसै पाउँथ्यो नि यसले यसको त थोरै पैसा आउँथ्यो त।
सुनपापडी भनेर होइन, सुनपापडी।
अब भन्नु न त्यसपछि के हुन्थ्यो?
अनि त्यहाँ पछाडि ब्याग स्याग एकातिर फालिन्थ्यो, किम्मुको रुखमा चढिन्थ्यो। अनि किम्मु चुट्दै खाँदै चुट्दै खाँदै यति यति रातो हुन्थ्यो यति होइन। अनि खान्थ्यौँ अनि कसको कसको जिब्रो कालो अनि देखाउँथ्यौँ यसो गरेर, रातो पुरै धेर खाएपछि कालो हुन्थ्यो।
कालो कि रातो? ए
अनि त्यसो गरेर देखाउँथ्यौँ। अनि त्यो सेतो ड्रेसमा दागै दाग दागै दाग के को जानु कुटेर घरमा।
जान्थ्यो कि जाँदैन थियो त्यो?
एक दिन के हो भने रुखको टुप्पीमा छ होइन, सबले घरको मुली हुन्छ नि जसको घरकोले देखो हेर है, तिमीहरूलाई म चट्टै काट्छु, तिमीहरूलाई म चट्टै काट्छु। अब हेर है, हाम फालौँ मरिन्छ होइन, नहाम फालौँ पनि मरिन्छ।
नहाम फालौँ पनि मरिन्छ।
आज मार्छ नि माइली दिदीले भनेर मालदिदी भन्थ्यौँ कि हामी। आज मालदिदीले अब के मारिन, अब गइयो, अब के गर्ने गर्ने, हतार हतार झरेर। अनि त खेत रोप्ने मौसममा पाक्थ्यो क्या जामुन चाहिँ। अनि फुत्त हानफाल धान रोपेको ठाउँमा आलमा भ्यात्त होइन।
हामी चाहिँ खालि उपद्रो गर्ने होइन, उपद्रे, रुख चढ्ने, रुख चढ्ने।
0.6मा हो।
अनि त्यसपछि माथि टुप्पोमा चढ्यो एकचोटि खेतमा गएर, सुँगा रुङ्न गएको मान्छे कदमको रुखमाथि चढ्यो माथि। कस्तो कस्तो रुख पनि चढ्थेँ, सुपारीको रुख पनि चढ्ने मान्छे म। भरे त के भयो के भयो, सर्ल्याक सुर्लुक चिप्लेर एउटा मोटो हाँगा कटेर अर्को मोटो हाँगामा बसिरहेको थिएँ। भरे त्यो मोटो हाँगाबाट चिप्लेर तल झरेर तलको मोटो हाँगामा ड्वाङ्गै लागेर झन्डै खपर फुट्यो। अनि भ्यात्त भुइँमा खसेँ होइन। के भयो के भयो, म त के भयो भने ला यो के भइरहेछ जस्तो भयो, एकछिन त होसै गए जस्तो भयो क्या। ल म एकैचोटि कहाँ आएँ भनेर माथि हेरेको मैले त। त्यस्तो लडेको त कति छ तर त्यसरी लडेर हात खुट्टा चाहिँ भाँचिएन। तपाईँको हातहरू भाँचियो कहिले?
हात खुट्टा चाहिँ मेरो भाँचिएन,
मेरो पनि जेस हामी,
खुट्टामा एलर्जी, जिउमा जिउभरि एलर्जी चाहिँ आउँथ्यो, फोकाहरू चिलाउने फोका आउने त्यस्तो हुन्थ्यो बच्चामा।
मेरो पनि म एलर्जी भन्दा पनि मेरो चाहिँ डाबर आउँथ्यो, डाबर।
त्यही डाबर एलर्जी, डाबरै डाबर।
त्यो डाबर हुन्थ्यो नि स्किन उठ्ने।
अनि मम्मीले चाहिँ पोते फुकालेर यो पोते दल त निको हुन्छ भन्नुहुन्थ्यो,
मलाई चाहिँ खरानी दलिदिनु हुन्थ्यो, खरानी दल्ने।
खरानी पोते।
लु हेर्नु है मेरो बुढोको उपद्रो हेर्नु है, अब के गर्न आँट्नु भयो। बेबे भिजिन्छ नगर्नु। राम राम, सबै भिज्यो। एक घन्टा बस्ने भनेको अब घर नगई भयो त।
अनि के
भिजेको छैन, भित्र लुगा लगाएको छ कि छैन अर्को?
छ नि
त्यो त बाहिरको खोल्नु, चिसो हुन्छ, चिसो लाग्छ। भोलि पानी तताएर दिनभरि बिरामी भएपछि मैले स्याहारेर बस्नुपर्छ।
भिजेको छैन त्यस्तो, कहाँ भिजेको छ,
बाहिर बेबे कति भिजिरह। अब फेरि लु ओ गड, एकचोटि भिजेपछि त मजा आउँछ।
कस्तो मजा आउँदो रहेछ क्या, अलिअलि मात्रै आउँदो रहेछ तर त्यहाँभित्र। आएन म।
ल आउनु। ए भगवान,
कस्तो रमाइलो हुँदो रहेछ गर्मीमा, गर्मीमा शीतल चाहिँ हुँदो रहेछ।
फेरि कहाँ आउँछ र घुमेर यो गर्मी हो, चिसो जाडो भएर मर्ने बेला।
गर्मी छ, मेरो टी सर्ट सम्हाल्दै त म खोल्छु यो।
आमामा सिक्स प्याक सिक्स प्याक देखियो। आयो, मजा आयो।
जाऊ फेरि। आऊ आऊ आऊ। ल्या।